Good morning DXN.
नमस्कार, गुड मर्निङ डिएक्सन टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको विशेष अङ्कमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म प्रस्तोता सञ्जीव पौडेलको तर्फबाट आज पनि गुड मर्निङ डिएक्सनमा डिएक्सनको एउटा प्रोडक्टको बारेमा जानकारी लिएर हामी उपस्थित भएका छौँ। के तपाईलाई सुगर छ, मधुमेह छ? धेरै अहिले नेपालमा चाहिँ मधुमेहका बिरामीहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ है। तसर्थ तपाईलाई मधुमेह छ, डायबिटिज छ भने आजको भिडियो तपाईलाई फलदायी हुन सक्छ। आजको भिडियो विशेष जो मधुमेहका बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि केन्द्रित रहनेछ। किन भन्दा आज जुन प्रोडक्टको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु त्यो प्रोडक्टले मधुमेहका बिरामीलाई एकदमै फाइदा गरेको हामीले पाएका छौँ। तसर्थ तपाई मधुमेहका बिरामी हुनुहुन्छ अथवा तपाईको परिवारमा कोही मधुमेहका बिरामी हुनुहुन्छ भने पनि उहाँलाई यो भिडियो चाहिँ देखाइदिनु होला अथवा सेयर गर्नु होला। त्योभन्दा पहिले तपाई टिभी फुल मस्तीमा नयाँ हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो दुवै हात जोडे म र तपाईलाई म विशेष अनुरोध गर्छु, सब्सक्राइब गरिदिनुहोस्। हाम्रो तल सब्सक्राइब बटन देख्नुहुनेछ, त्यता सब्सक्राइब गरिदिनु होला ताकि यस्तै राम्रा राम्रा भिडियो, स्वास्थ्यसँग सम्बन्धित भिडियो बेला बेलामा हामी लिएर आउने गर्छौँ र तपाईलाई काम पनि लाग्न सक्छ, तपाईलाई हाम्रा भिडियोले सहयोग पनि गर्न सक्छ। तथा तसर्थ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोला। र तपाई टिकटक चलाउनुहुन्छ भने टिकटकमा पनि हामीसँग जोडिन सक्नुहुनेछ। छेउमा दिएको क्युआर, जुन क्युआर कोड छ, यो क्युआरमा तपाई स्क्यानिङ गरेर हामीसँग टिकटकमा पनि जोडिन सक्नुहुनेछ। टिकटकमा पनि हामीसँग उपलब्ध विभिन्न सामग्रीहरूको बारेमा, त्यसका फाइदाको बारेमा हामी विशेष चर्चा परिचर्चा गर्छौँ। तसर्थ टिकटकमा जति पनि हुनुहुन्छ महानुभावहरू, उहाँहरू हामीसँग टिकटकमा पनि जोडिन सक्नुहुनेछ भन्दै अब आज सुरु गरौँ आजको प्रोडक्टको बारेमा। अब आज हामी विशेष तपाईँलाई के प्रोडक्टको बारेमा जानकारी दिन गइरहेका छौँ र त्यो प्रोडक्टले मधुमेहका बिरामी त्यो सँगै अरू के के फाइदा गर्छ त्यसले, त्यसको बारेमा विशेष चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हुन त तपाईँले थाहा पाइसक्नु भएको छ, हाम्रो युट्युबको थम्बलबाट पनि थाहा पाइसक्नु भएको छ। आज हामीले विशेष डिएक्सनको मिश्रिङ्गी पाउडरको बारेमा जानकारी दिन गएका छौँ। यो मिश्रिङ्गी पाउडर 50 ग्रामको हो। यो मेरो हातमा जुन तपाईँले देख्नुभएको छ यो 50 ग्रामको मिश्रिङ्गी पाउडर हो। अब यो मिश्रिङ्गी पाउडर के हो र यसले कसरी हामीलाई फाइदा गर्छ है? मिश्रिङ्गी पाउडर एक महत्त्वपूर्ण औषधीय वनस्पति हो जसलाई आयुर्वेदमा विशेष रूपमा चाहिँ मधुमेह, मैले अघि नै भने डायबिटिज नियन्त्रणको लागि चाहिँ प्रयोग गरिन्छ र यसलाई गुडमार पनि भनिन्छ, अर्थात् चिनी नाश गर्ने भएकोले यसलाई गुडमार भनिएको हो। र यो प्रयोग गर्दै जाँदा तपाईको जिब्रोले चाहिँ चिनीको स्वादको अनुभूति चाहिँ कम गर्छ। र मैले देखेको, सुनेको र धेरैको अनुभव पनि सुन्दाखेरि चाहिँ यो सेवन गर्दै जाँदाखेरि जसलाई गुलियोप्रति एकदमै मोह हुन्छ नि, गुलियो जे पाए पनि खाउँ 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 लाग्ने खाने, त्यस्ता व्यक्तिहरूलाई यदि गुलियो तपाई कम गर्न चाहनुहुन्छ भने, तपाईलाई डायबिटिज छैन भने पनि थोरै थोरै मात्रामा यस्ता प्रोडक्टहरू केही समयको लागि प्रयोग, यो फेरि लामो समय प्रयोग गर्नु हुँदैन यस्ता सामग्रीहरू। यो यस्ता सामग्री प्रयोग गर्दाखेरि योसँग सम्बन्धित अथवा यसलाई बुझेका व्यक्तिहरूको सल्लाहमा मात्रै सेवन गर्नुहोस् अथवा आफ्नो चिकित्सकको सल्लाहमा सेवन गर्नुहोला। लामो समयसम्म भने यस्ता सामग्री प्रयोग गर्नु हुँदैन। र त्यस्ता गुलियोप्रति एकदमै मोहित हुने व्यक्तिहरूलाई पनि गुलियोको जुन आकर्षण छ त्यसलाई कम गराउनको लागि पनि अथवा गुलियोको स्वादलाई कम गरिदिने, गुलियो देख्ने बित्तिकै तपाईँको खाउँ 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 हुने जुन बानी छ त्यसलाई घटाउनको लागि पनि यसले विशेष सहयोग गर्छ। यो होइन कि तपाईँले डायबिटिज नै हुनुपर्छ यो खानको लागि भन्ने होइन, स्वस्थ व्यक्तिले पनि थोरै मात्रामा यसको खाने तरिका छ। म एकछिनमा तपाईँलाई त्यो तरिका कति खाने त्यो पनि बताउँछु। थोरै मात्रामा खानुभयो भने तपाईँको गुलियो मोहलाई कम गर्नको लागि पनि यसले विशेष सहयोग गर्छ मिश्रिङ्गी पाउडरले है। अब यो मिश्रिङ्गी पाउडर विशेष चाहिँ भारत, नेपाल, श्रीलङ्का, यस्तै अफ्रिका लगायतका देशहरूमा चाहिँ विशेष यो यसको वनस्पति पाइन्छ है। र यसको अब औषधीय गुण के छ र यसलाई किन राम्रो मानिन्छ त्यसको बारेमा कुराकानी गरौँ। अघि नै मैले भने नम्बर 1, यसले मधुमेह डायबिटिज नियन्त्रणमा विशेष सहयोग गर्छ। मिश्रिङ्गीमा रक्तमा रहेको जुन चिनीलाई घटाउनको लागि यसले विशेष सहयोग गर्छ। यसले इन्सुलिन उत्पादनलाई प्रोत्साहित गर्छ, जसले गर्दा टाइप 2 सम्मका डायबिटिज भएका व्यक्तिलाई चाहिँ यसले फाइदा पुर्याएको हामीले देखेका छौँ। तसर्थ त्यस्ता व्यक्तिहरूले चाहिँ प्रयोग गर्न सकिन्छ। र गुण मारिनको लागि र चिनीप्रतिको लगावलाई काम गर्नको लागि पनि यसले विशेष सहयोग गर्छ, अघि नै मैले भने। तसर्थ त्यस्ता व्यक्तिहरू जुन अघि मैले भनेका महानुभावहरू कोही हुनुहुन्छ भने तपाईँले यो प्रयोग गर्न सक्नुहुनेछ। त्योसँगै तपाईँको अनावश्यक तौल बढिरहेको छ। अब यो तौल बढ्नु फेरि स्वाभाविक हो। जब तपाईँले गुलियो पदार्थहरू बढी खानुहुन्छ, गुलियो पदार्थमा क्यालोरिज बढी हुन्छ, क्यालोरिज बढी भएपछि त्यो क्यालोरिज नै पछि तपाईँको तौल बढाउने एउटा कारण बनिदिन्छ। तसर्थ गुलियो बढी खाने व्यक्तिहरूको अनावश्यक शरीर बोटो मद्दा हैन, शरीर चाहिँ भद्दा हुने, पेट बाहिर फुटुक्क निस्किएको हैन, भ्यात्त पेट बाहिर निस्केको हुने गर्दछ। तसर्थ त्यस्ता व्यक्तिहरूको लागि यो एकदमै राम्रो, किन भन्दा यसले तौल नियन्त्रणको लागि पनि विशेष सहयोग गर्छ। किन तौल नियन्त्रणको लागि यसले सहयोग गर्छ भने यसको प्रयोगबाट भोक कम लाग्नको लागि यसले विशेष सहयोग गर्छ। तपाईँले भोक लागिरहेको छ भने यो सेवन गर्नुभयो भने तपाईँको भोकलाई अलिकति कम गर्नको लागि विशेष सहयोग गर्छ, जसले गर्दा मोटोपन घटाउनको लागि यसले विशेष सहयोग गर्छ र शरीरमा सञ्चय भएको बोसोलाई कम गर्नको लागि यसले सहयोग गर्छ। किन भन्दा जब तपाईँले खाना कम खाइदिनुहुन्छ, खाना कम खाएपछि तपाईँको शरीरमा चाहिँ कोलेस्ट्रोल कम हुँदै जान्छ र तपाईँको शरीरलाई नियन्त्रण गर्न, तपाईँको शरीरको अनावश्यक तौल बढ्न नदिनको लागि पनि यसले विशेष सहयोग गर्छ। तसर्थ कोही तौललाई ब्यालेन्समा राख्ने सोचाइमा हुनुहुन्छ भने त्यस्ता व्यक्तिले पनि थोरै मात्रामा, मैले अघि नै भने, चिकित्सकको सल्लाहमा अथवा यसको बारेमा जाने बुझेका व्यक्तिहरूसँग सल्लाह लिएर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यो सँगै मिश्रिङ्गी पाउडरले पाचन प्रक्रियालाई पनि एकदमै मजबुत बनाउने काम गर्छ है, जसले गर्दा तपाईँको शरीरमा यसको सेवनबाट जसलाई कब्जियत छ हैन, दिशा राम्रोसँग हुँदैन, टोयलेट राम्रोसँग हुँदैन, दिशा राम्रोसँग आउँदैन भने त्यस्ता व्यक्तिहरूको लागि पनि यो एकदमै राम्रो, किन भन्दा यसले पाचन तन्त्रलाई चाहिँ मजबुत बनाउने काम गर्छ, पाचन तन्त्रलाई जगाउने काम गर्छ, जसले गर्दा कब्जियत हुँदैन र तपाईँको पेटसँग सम्बन्धित समस्याहरू हुँदैन। र कलेजोको स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ फेरि मिश्रिङ्गी। यो होइन कि अघि नै मैले भने डायबिटिजको बिरामीले मात्रै सेवन गर्ने भन्ने होइन, तर विशेष डायबिटिजका बिरामीलाई यसले राम्रो गर्ने भएका कारणले डायबिटिजका बिरामीहरूलाई यसलाई हामीले रिफर गर्छौँ। तर त्यो सँगै जस्तो कलेजोलाई पनि यसले राम्रो गर्ने भएको कारणले गर्दा यो मिश्रिङ्गीले कलेजोको कार्य सुधार गर्न र विषाक्त कलेजोको जुन विषहरू छ अथवा फ्याटी लिभर भनौँ न, त्यस्ता समस्या भएका व्यक्तिले पनि यो प्रयोग गर्दाखेरि कलेजोमा जमेका विषहरूलाई डिटोक्सिफाई गर्नको लागि, निर्वेशीकरण गर्नको लागि यसले विशेष सहयोग गर्छ। तसर्थ त्यस्ता व्यक्तिहरूले पनि मिश्रिङ्गी सेवन गर्न सक्नुहुनेछ, गुडमारको सेवन गर्न सक्नुहुनेछ। त्यो सँगै अघि नै मैले भने कोलिस्ट्रोल र हृदय यानि कि मुटु र तपाईँको शरीरमा जन्मा भएका अनावश्यक कोलिस्ट्रोल बोसोलाई घटाउनको लागि यसले विशेष सहयोग गर्छ। किन भन्दा यसले खराब कोलिस्ट्रोल यानि कि एलडीएललाई कम गर्न र राम्रो कोलिस्ट्रोल यानि कि एचडीएललाई चाहिँ बढाउनको लागि यसले विशेष सहयोग गर्छ। तसर्थ कोलिस्ट्रोल बढी भएका, बोसो बढी भएका, भुँडी भ्याट्ट निस्किएका कोही व्यक्तिहरू हुनुहुन्छ, कोही महानुभावहरू हुनुहुन्छ भने तपाईँको लागि पनि एकदमै राम्रो छ।
डिएक्सनको मिश्रिङ्गी पाउडर है त। र यो पाउडर हो। अब यसलाई सेवन कसरी गर्ने धेरैको प्रश्न। यो सेवन चाहिँ तपाईले 3 ग्रामदेखि 6 ग्रामसम्म तपाईले यो सेवन गर्न सक्नुहुनेछ है। 3 ग्रामदेखि 6 ग्राम दिनमा नर्मल्ली त्यति तपाईले सेवन गर्न सक्नुहुनेछ। अब यो राम्रो छ भनेर फेरि एकैचोटि खान पनि मिलेन हैन। राम्रो पनि एउटा बुढापाकाहरूको भनाइ नै छ नि पहिला पहिलाका, धेरै खाए मल थोरै खाए बल भनेको जस्तै यो पनि तपाईले थोरै थोरै सेवन गर्दा पनि अघि मैले भनेका जति पनि फाइदा छ त्यो फाइदा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब समस्या छ भनेर एकैचोटि ग्याम ग्याम खानुपर्छ भन्ने पनि छैन है। तर कुनै विशेष समस्या छ तपाईलाई, यसको सेवन गर्दै हुनुहुन्छ भने तपाईले चिकित्सकको सल्लाह अथवा यसको बारेमा जाने बुझेका व्यक्तिहरूसँग सल्लाह लिन सक्नुहुनेछ अथवा हाम्रो जुन स्क्रिनमा दिएको हेल्पलाइनमा तपाईले फोन गरेर यसको बारेमा जानकारी लिन सक्नुहुनेछ। र यो सेवन अघि नै मैले भने, कोही मानव डायबिटिज पेसेन्टले यो प्रयोग गर्नुभयो भने तपाईले यो सेवन गरिरहँदा तपाईको सुगर लेभल मानव ब्यालेन्समा आएको खण्डमा तपाईले यसलाई चाहिँ स्टप गर्नुपर्ने हुन्छ। लामो समयसम्म तपाईको शरीरमा सुगर लेभल लो हुनु पनि शरीरको लागि राम्रो होइन, सुगर लेभल हाई हुनु पनि शरीरको लागि राम्रो होइन, सुगर लेभल लो हुनु पनि शरीरको लागि राम्रो होइन। तसर्थ तपाईले यो सेवन गर्दै गर्दाखेरि तपाईको सुगर डाउन भएको तपाईले देख्नुभयो भने यसलाई चाहिँ तपाईले स्टप गर्नुपर्ने हुन्छ। यदि हाई भएको छ, यो सेवन गर्नुभएको छ, यो सेवन गर्दै गर्दा तपाईको ब्यालेन्समा आयो भने यसलाई केही समय स्टप पनि गर्न सक्नुहुनेछ है। लामो समयसम्म तपाईको शरीरमा सुगर लेभल लो भइरह्यो भने फेरि तपाईको शरीरमा अर्को हानि पर्न सक्छ। तसर्थ मैले अघि नै भने, तपाई यस्ता चिजहरू प्रयोग गर्दाखेरि हरेक दिन नै आफ्नो सुगर लेभलहरू चेक गर्नुहोस्। तपाईको सुगर लेभल कुन अवस्थामा छ, यदि तपाईको सुगर लेभल लोमा छ अथवा ब्यालेन्समा आयो भने यसलाई चाहिँ तपाईले स्टप गर्न सक्नुहुनेछ। र तपाईको सुगर लेभल एकदमै हाईमा छ भने यो सेवन गरेर तपाईको सुगरलाई चाहिँ ब्यालेन्समा ल्याउनको लागि तपाईले विशेष सहयोग गर्छ यो मिश्रिङ्गी पाउडरले। तर यस्ता चिजहरू सेवन गर्नुभन्दा पहिले तपाईले डाक्टरको सल्लाह यानि कि आफूले देखाइरहनुभएका चिकित्सकको सल्लाह अथवा यसको बारेमा बुझ्नुभएका व्यक्तिसँग सल्लाह अथवा हाम्रो हेल्पलाइनमा तपाईले कल गरेर यो सामान मगाउन पनि सक्नुहुनेछ। पहिला परामर्श लिनुहोस्, बुझ्नुहोस् अनि मात्रै सेवन गर्नुहोस् है। पाउडर छ, पाउडर तपाईले झिक्ने चम्चा हुन्छ, चम्चाले अब 2 ग्राम 3 ग्रामदेखि 6 ग्रामसम्म तपाईले दिनमा खान सक्नुभयो। खाना खाइसकेपछि खाना खाएको 1 घन्टा 1.5 घन्टापछि तपाईले मनतातो पानीमा अलिकति तातो पानी लिएर त्यसमा घोलेर तपाईले यो चाहिँ सेवन गर्न सक्नुहुनेछ र यसको फाइदाहरू तपाईले लिन सक्नुहुनेछ है। र तपाईले यो सेवन गर्नुभएको थियो कि थिएन, गुडमारको बारेमा तपाईले थाहा थियो कि थिएन, यदि तपाईलाई थाहा थियो अथवा थिएन हामीलाई कमेन्ट गर्नुहोला। र तपाईको घर परिवारमा कोही सुगर अथवा डायबिटिज हुनुभएका महानुभावहरू हुनुहुन्छ भने पक्कै पनि यो भिडियो उहाँको लागि फलदायी हुन सक्छ। उहाँलाई सेयर गर्न नबिर्सिनुहोला। सामान चाहिएको खण्डमा अथवा यसको बारेमा बुझ्नु परेको खण्डमा तपाईले स्क्रिनमा दिएको नम्बरमा फोन गरेर राम्रोसँग बुझेर सेवन गर्नु सक्नुहुनेछ र स्वस्थ रहन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र यो हाम्रो भिडियो हेरिरहँदा तपाईको मनमा पनि केही जिज्ञासा आउँछ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। त्यो जिज्ञासालाई हामी समाधान गर्ने प्रयास गर्नेछौँ। त्यो सँगै हाम्रो स्क्रिनमा दिएको नम्बरमा अथवा हेल्पलाइनमा तपाईले फोन गरेर धेरैभन्दा धेरै जानकारी लिएर यो सेवन गर्नुहोला। हाम्रो एउटै उद्देश्य छ, डिएक्सनका कुनै पनि प्रोडक्ट तपाई सेवन गर्दै हुनुहुन्छ भने राम्रोसँग त्यसको बारेमा बुझेर अध्ययन गरेर मात्रै सेवन गर्नुहोला। डिएक्सन मात्रै होइन, कुनै पनि प्रोडक्ट तपाई सेवन गर्दै हुनुहुन्छ भने राम्रोसँग अध्ययन गरेर मात्रै सेवन गर्नुहोला भन्दै आजको गुड मर्निङ डिएक्सनको यो बसाइबाट हामी छुटिन्छौँ। तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार, good morning DXN।
Good morning DXN.